विशेष आज हाम्रा लक्ष्य सामाजिक संस्थाबाट यसरी कुनै विचार लिएर आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँलाई देखेर मलाई आज हाम्रो दार्जिलिङ चाहिँ एकदमै अघि बढेर गइरहेछ भन्ने मलाई आभास भयो र यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँहरूको विचार तपाईँहरूले हामी माझ राख्न सक्नुहुनेछ। जहिले पनि तपाईँहरूलाई स्वागत छ हाम्रो दार्जिलिङ पुलिसको तर्फबाट कि तपाईँहरूको विचार र हामी कतिवटा के अरे तपाईँहरूको विचारलाई, तपाईँहरूको गुनासोलाई, तपाईँहरूको परिस्थितिलाई हामी हेर्नेछौँ। तपाईँहरूको जुन चाहिँ कम्प्लेनहरू छ हामी राम्रोसँग हेरेर त्यसलाई कसरी मिलाउन सक्छौँ हामी, किन त्यसलाई तपाईँको कम्प्लेनलाई हामीले कसरी सुधार्न सक्छौँ, कसरी मिलाउन सक्छौँ हामी गर्नेछौँ। दार्जिलिङ ट्राफिक पुलिस तपाईँको साथमा छँदैछ। र सर्वप्रथम उहाँले राख्नुभएको विचारमा एक नम्बर पोइन्ट छ, जब सिजन लाग्छ हाम्रो दार्जिलिङमा कतिजना ड्राइभर दाजुभाइ, सबैलाई त म भन्दिनँ, कतिजना ड्राइभर दाजुभाइहरूले विशेष गरेर सिलगढीको जसलाई चाहिँ झप्का गाडी भन्छ हामीले, झप्का गाडीको सिस्टम चाहिँ कस्तो रहेछ भन्दाखेरि हामीले बुझ्दाखेरि चाहिँ सबै मालिकहरू बाहिरको मालिकहरू छ र त्यसमा ड्राइभरहरू चाहिँ आज एकजना आज लगेर अब एउटा भन्छ मालिकलाई भनिराख्दो रहेछ कि म तपाईँलाई 2000 दिइहाल्छु, मलाई दिनभरि गाडी चलाएर लगेर गयो। उसले 2000 को जग्गामा 5000, 6000, 10,000 जति कमाउँछ उसकै खुसी त्यो चाहिँ। आज उसले चलाउँछ, भोलि अर्कोले चलाउँछ। कतिजना त्यस्तो झप्का गाडीहरू छ र यो झप्का गाडीले गर्दा चाहिँ विशेष हाम्रो दार्जिलिङको एकदम बेसी बदनाम भइरहेछ। र यसलाई हामीले कन्ट्रोल गर्नुको लागि, यसलाई नियन्त्रण गर्नुको लागि हामीले धेरै प्रकारको, हामीले कतिवटा जग्गा, धेरैवटा जग्गा नाका चेकिङ गरेर प्यासेन्जरहरूलाई सोधेर हामीले कतिवटा धेरै जस्तोलाई हामीले केसहरू पनि दियौँ। र यो जुन चाहिँ हामीले केस मात्रै दिएर पनि नहुँदो रहेछ, यसमा विशेष हाम्रो जनता पनि अलिक जागरुक हुनुपर्नेछ। उहाँहरूले अब जस्तो 500 रुपियाँ भाडा भन्दा ठक्कै निकालेर जसकोमा पैसा छ उहाँले त दिएर चुपचाप चलिदिइहाल्छ, जसकोमा छैन उहाँहरूलाई पिर पर्छ। र धेरै जस्तो यहाँनिर कम्प्लेन चाहिँ मैले एकदमै अब हाम्रो पैसाको अभाव भएको जो हाम्रो गरिब मानिसहरू छ है, उहाँहरूकोबाट चाहिँ कम्प्लेन हुन्छ। धनीहरूलाई त केही छैन, उहाँहरूले त पैसा दिन्छ जाइहाल्छ, जति नै पढे लेखेको होस् उहाँहरूले कम्प्लेन गर्नु चाहिँ आउनुभएको जस्तो मलाई लागेन। र जति पनि कम्प्लेन भयो हामीले त्यसमा एक्सन एकदमै लिएको छौँ र अझै पनि हामी लिनेछौँ। र यो भाडा बेसी लिनुमा पनि फेरि अलिकति हाम्रो तपाईँहरूले अलिकति आरटिओ साहबलाई पनि उहाँलाई पनि भेटेर है, एमभिआई डिपार्टमेन्टमा भेटेर उहाँहरूसँग पनि अलिकति सल्लाह गरिदिनुहोस्, उहाँहरूलाई पनि यो तपाईँहरूको विचार राखिदिनुहोस् भन्ने म अनुरोध गर्छु। र भाडा बेसीको बारेमा हामी कन्टिन्यू नै तपाईँहरूको यो जुन चाहिँ विचार छ हामी यसलाई आज भोलिदेखि नै हामी सुरु गर्नेछौँ। फेरि यो बिचमा अहिले चाहिँ भाडा बेसी लिएको हाम्रोमा गुनासो आएको छैन र आयो भने हामी एकदमै स्ट्रिक्ट एक्सन लिनेछौँ। र यसको लागि हामी हेल्पलाइन नम्बर, हाम्रो जुन चाहिँ ट्राफिक हेल्पलाइन नम्बर छ हाम्रो, यो म हेल्पलाइन नम्बर तपाईँहरूलाई भनिराख्दैछु र यो सब तपाईँहरू सबैले पनि नोट गरिदिनु होला। यो हेल्पलाइन नम्बर बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म खुल्ला रहनेछ, किनभने ट्राफिकको टाइम यो टाइम हो हाम्रो। र यो हेल्पलाइन नम्बर छ 0354 2256356, 0354 2256356। यो हाम्रो दार्जिलिङको ट्राफिक हेल्पलाइन हो, हेल्पलाइन नम्बर हो। र यो नम्बरमा तपाईँले कुनै पनि असुविधा हुँदाखेरि यो लाइन तपाईँले बिहान 8 बजीदेखि लिएर बेलुकी 8 बजीसम्म कुनै पनि बेला हामीलाई कल गर्नु सक्नुहुनेछ, तपाईँको असुविधा सुविधा के छ। र हामी यो हाम्रो यहाँनिर helpline, help desk, police help डेस्कमा यो नम्बर लगाएको छ र हामी तुरन्त कारवाही गर्नेछौँ। र अर्को भयो विशेष टु विलरको कुरा आयो यहाँनिर, दुई चक्के वाहनहरूको पहिलातिर हामीले जतासुकै पार्किङ गर्दाखेरि हामीले टोचन लाएर तानेर है, रिकभरी भ्यानले तानेर ल्याएर केस गरेर छोड्दै थियौँ। उहाँहरूको गुनासो थियो हामीलाई पार्किङ छैन, हामीले कहाँ राख्नु के राख्नु भन्दाखेरि हामीले अब दार्जिलिङमा मोटामोटी 250देखि 300वटा बाइक राख्ने हामीले पार्किङ एकदम बनाइदिएको छौँ हामीले अहिले। जस्तै एउटा त यहाँ तपाईँको अगाडि नै यहाँनिर बस स्ट्यान्डको अगाडि छ, एउटा माथि पोस्ट अफिसको माथिल्लोपट्टि लाडेनला रोडमा, र अर्को छ पर स्टेसनको अगाडि, र अझै एउटा छ जसको चाहिँ दोकानहरू छ यो लाइनमा, दोकानहरू को कसको छ उहाँहरूको लागि चाहिँ एनपी रोडमा यहाँनिर 50-60वटा बाइक त्यहाँ पनि राखेको छ। र हामीले कोसिस गर्दैछौँ कि जतिसक्दो बाइकहरू जतासुकै पार्किङ जुन जहाँ जहाँ हामीले पार्किङ गरेको पाउँछौँ हामीले टोचन लाएर तानेर केसहरू गर्दैछौँ। र पनि कतिजना धेरैजना हाम्रो बाइक राइडरहरू, बाइक चलाउने हाम्रो जति पनि ड्राइभर दाजुहरू छ बाइकको है, उहाँहरूलाई कतिवटा भन्दा भन्दा पनि कतिजनाले बुझ्दैन। धेरै पढे लेखेका मान्छेहरू छन् यहाँनिर, एकदमै एजुकेटेड पर्सनहरूले पनि खै नबुझेको हो कि उहाँहरूले न के गरेको हो बुझ्नु सक्दैन। बाइक सर आयो, जतासुकै बाइक राख्यो गयो काम गर्नु, कता काम गरेर आयो, कतिलाई असुविधा सुविधा पनि हेर्दैन। र म तपाईँहरूको यो जुन चाहिँ के अरे आजको यो ट्राफिक सुधारप्रति जुन चाहिँ विचार लिएर आउनुभएको छ, तपाईँहरूकै माध्यमबाट म जति पनि हाम्रो बाइक राइडरहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जतासुकै बाइकहरू नराखिदिनुहोस्। र तपाईँको बाइक राख्नाले गर्दा धेरै दार्जिलिङको ट्राफिक एकदमै कसरी चल्दैछ त्यो हामीलाई मात्रै थाहा छ। हामीले दार्जिलिङको ट्राफिक चाहिँ कसरी चलाउँदैछु हामीलाई मात्रै थाहा छ। यो सिजनमा 22देखि 23 हजार गाडी यहाँनिर अपडाउन हुन्छ। त्यो गाडीलाई हाम्रो यहाँनिर पार्किङको मात्र 2000 मात्रै जग्गा छ, र पनि हामीले जसोतसो दुःख सुख गरेर चलाइरहेका छौँ। अन्त यो अर्को कुरा पो म हाम्रो गार्जेनहरूलाई पनि भन्न चाहन्छु, 17 वर्ष पनि पुगेको छैन, क्लास 12 जब पढ्नु जान्छ अथवा 11 नानी पढ्नु गयो, बाइक स्कुटी किनिदियो, लाइसेन्स छैन केही छैन। र हामी जतिसक्दो कोसिस गर्छौँ कि नानीहरूलाई रोकेर हामी लाइसेन्सहरू सोध्छौँ, कारण चाहिँ किनभने कुनै दुर्घटना नहोस् है। नानीहरूलाई अब अहिलेको नानीहरू हेर्नुहोस्, गाडी अब चलाइरहेको कस्तो पाराले चलाउँछ अब त, न अगाडि हेर्छ न पछाडि हेर्छ, केही जान्दैन, खालि उसले स्ट्रिङ यो अलिकति चलाउनु र ब्रेक गर्नु अलिकति जानेको हुन्छ, त्यतिमै आमा बाउले किनिदियो। र यो पनि एउटा खालि त्यो नानीहरूको मात्रै गल्ती नभएर म चाहिँ अलिक गार्जेनहरूको पनि गल्ती लाग्छ। किनभने अब कतिवटा हेर्नुहोस्, कतिवटा विशेष दार्जिलिङमा त त्यस्तो घटना भएको छैन, र पनि यो वर्ष अस्तिको वर्ष दुईवटा घटना भयो बाइकको है। एकजना यहाँ तल मायालु ब्रिजको त्यहाँनिर ओभरटेक गर्दाखेरि गाडीको बिचमा छट्टै चेप्टे, स्पट डेड भयो। एउटा हिजो अस्ति यो पर के अरे कागझोडाको त्यहाँनिर राजबाडीको होला बिचरा भाइ, यो ओभर स्पिड भएर अर्को बाइकसँग ठोकिएर ऊ आफै लडेर गएर कहाँनिर केमा लागेर त्यहाँ पनि स्पट डेथै भयो। अब यस्तोहरू देख्दाखेरि चाहिँ अब हामीलाई विषाद लाग्छ। कुनै पनि घटना हुन्छ नि, जब बाइक एक्सिडेन्ट भएर कुनै मान्छेहरू क्याजुअलिटी हुन्छ, कसको या कसैको ज्यान जान्छ नि, मलाई लाग्छ कि मैले नै मारे जस्तो लाग्छ मलाई। किनभने हामीले यस्तो कोसिस गर्दा गर्दा पनि यो घटना हुँदाखेरि चाहिँ एकदमै विषाद लाग्छ, विषाद लाग्छ। हाम्रो पुरा हाम्रो दार्जिलिङ हाम्रो जुन चाहिँ अहिले एसपी साहब हुनुहुन्छ, उहाँको सबभन्दा बेसी फोकस नै हाम्रो यो ट्राफिकमा छ अहिले। ट्राफिकमा कहीँ पनि कसैलाई असुविधा नहोस्, कुनै दुर्घटना नहोस् है, जतिसक्दो ट्राफिकले कुनै घटना दुर्घटना हुनुदेखि अगाडि नै दुर्घटना भएपछि त दुनियाँ पुग्छ मान्छेहरू, तर दुर्घटना हुनभन्दा अगाडि नै हामी सचेत हुनुपर्छ भन्ने उहाँको एकदमै राम्रो सोच छ। र उहाँको सबभन्दा बेसी फोकस ध्यान नै ट्राफिकमा छ। र त्यसले गर्दा अहिले हाम्रो ट्राफिकमा पनि अब धेरै हामी दौडादौडी पनि बेसी भइरहेछ साहेब आउनुभएकोदेखि। र यसरी तपाईँहरूले विचारहरू अझै पनि विचारहरू तपाईँको के विचार छ तपाईँ सब जहिले पनि लिएर आउनु सक्नुहुनेछ। मेरो त दैलो सधैँ सधैँ तपाईँहरूको लागि खुल्ला रहनेछ। र यस्तो विचारहरू लिएर यस्तो गुनासोहरू लिएर तपाईँहरू सधैँ आइदिनुहोस्। र म हाम्रो दार्जिलिङ ट्राफिक पुलिसबाट तपाईँलाई धेरै धेरै यसको लागि स्वागत जनाउँदछु र धन्यवाद पनि दिन चाहन्छु। Thank you.
विशेष गरी आज हामी लक्ष्य सोसियल समूहको टोली यहाँ हाम्रो ट्राफिक कार्यालय श्रीमान हाम्रो ट्राफिक अधिकारी दोर्जे शेर्पाज्यूको अफिसमा आएका छौँ। विशेष गरी उहाँले ट्राफिकप्रति एउटा जुन प्रकारले एउटा कुशल एउटा कार्य गर्दै आइरहनु भएको छ है, त्यसको निम्ति उहाँलाई हामी एउटा लक्ष्य संस्थाको तर्फबाट एउटा हामीलाई उहाँलाई सम्मान जनाउँदै आज हामी केही हाम्रो यहाँ विचार राख्न आएका छौँ। र उहाँलाई हाम्रो संस्थाको तर्फबाट एउटा हामी संस्थाले केही दिन नसके तापनि हाम्रो माया, हाम्रो प्रेम है, उहाँले गरेको एउटा ट्राफिकप्रतिको आजसम्मको कार्यमा धेरै सुधार ल्याउनु भएको छ र उहाँलाई हामीलाई हाम्रो तर्फबाट उहाँलाई खदा अर्पण गरिदियोस् जाओस् भनी हामी विशेष है सरले अब धेरै अगाडिदेखि एउटा ट्राफिक सेवामा जुन चाहिँ एउटा निरन्तर सेवा पुऱ्याइरहनु भएको छ है, सरको विषयमा हामीले धेरै सुनेका पनि थियौँ र म एक दुई दिन अगाडि यहाँ आउँदा पनि सरले एकैपल्टमा आउनुहोस् न भाइ, तपाईँहरूको विचार राख्नुहोस् भनेर हामीलाई भन्नुभयो है। उहाँ सर एउटा अधिकारी भएर एकदमै मिलनसार पनि हुनुहुँदो रहेछ, किनभने पुलिस भनेपछि कतिजना अब डराइहाल्छ, बोलिदिँदैन राम्रो भन्ने एउटा भावना हामी एउटा साधारण मानिसहरूमा एउटा दबेर बसेको हुन्छ। सर चाहिँ त्यस्तो हुनु हुँदैन रहेछ। एकदमै खुसी लाग्यो। म यहाँ दुई दिन अगाडि सरको कार्यालयमा आएको थिएँ, एकैतालमा उहाँले आउनुहोस् न त भाइ, तपाईँहरूको विचार राख्नुहोस् भनेर भन्दा हामीलाई पनि एक प्रकार खुसी लाग्यो। र विशेष उहाँप्रति हामी आभारी रहँदा रहँदै विशेष हाम्रो ठुला कुरा त केही छैन, तर हामीले एउटा जानेसम्म हामीलाई पनि एउटा जनताको, साधारण जनताको, स्वयं हामी पनि एउटा साधारण जनता नै हौँ है। अब के भन्छन् भने सबै आएर यहाँनिर सरहरूलाई भेटेर आफ्नो एउटा व्यक्तिगत गुनासो राख्नु सक्दैन। अनि हामीलाई भन्दाखेरि हामीले एउटा साधारण मानिसकै एउटा विचार पनि भनौँ, गुनासो पनि नभनौँ, विचार लिएर चाहिँ आज यहाँ हामी सरको कार्यालयमा आएका छौँ। र विशेष चाहिँ के छ भने म यो पत्र नै तपाईँहरूको सामु पढेर सुनाउँछु। अनि एउटा हाम्रो पत्र पनि, हामी सर पनि नेपाली नै हुनुहुन्छ र हामीले एउटा हाम्रै मातृभाषामा लेखेका यहाँ पत्र छौँ, जुन चाहिँ एउटा हामीले हाम्रो सरलाई एउटा त दिइसकेका छौँ। अनि के छ भन्दाखेरि विशेष कुरा चाहिँ सेवामा श्रीमान दोर्जे शेर्पा, ट्राफिक अधिकारी दार्जिलिङ, विषय हाम्रो विचार। अनि महाशय, हामी दार्जिलिङ लक्ष्य सामाजिक संस्थाको तर्फबाट ट्राफिकप्रति एउटा विचार राखिरहेका छौँ। अनि हाम्रो विचार सम्भव भए भविष्यमा लागू गरिए जनसाधारण र पर्यटकहरूको हितमा हुने थियो भन्ने हामीलाई लाग्छ। अब दार्जिलिङमा पर्यटकीय मौसममा कतिपय यात्रीवाहक गाडीले बेसी भाडा लिँदा साधारण मानिस सँगसँगै पर्यटकहरू पनि असुविधामा परेकोले धेरै गुनासोहरू सुन्न परिन्छ। यस्ता कतिपय चालकले गर्दा हाम्रो असल चालक दाजुभाइहरूको छविमा पनि प्रभाव पर्न गइरहेको छ। यसको निम्ति हजुरहरूले एउटा हेल्पलाइन नम्बर बनाई कतिपय ठाउँ जग्गामा उक्त नम्बर उपलब्ध गराई एउटा बोर्डहरू लगाइदिनु भए अप्ठ्यारोमा परेको जनमानसले सोझै सम्पर्क राख्न सक्थे भन्ने हाम्रो विचार छ। यसको साथै द्रुत गतिमा विशेष गरी दुई चक्के वाहन हाँक्ने र जताभावी पार्क गर्नाले साधारण मानिसहरूलाई धेरै असुविधा भोग्न परिरहेको गुनासोहरू पनि छ। यस्ताहरूको विरुद्ध कडा कारवाही होस् भन्ने हामी ट्राफिकप्रति बिन्ती छ। अनि विशेष गरी यो पत्रमा यो छ, यो चाहिँ हाम्रो कसैप्रति एउटा कसैको विरुद्धमा यो हामीले चढाएको एउटा विचार पनि होइनौँ, तर यो हाम्रो एउटा विचार हो। विशेष गरी आज दार्जिलिङमा के भइरहेको छ भन्दा अब एक दुईवटा गाडीले अलिकति तपाईँहरूलाई भन्न चाहन्छु म, हाम्रो चालक दाजुभाइहरू, विशेष गरी चालक दाजुभाइ भनेपछि हाम्रो समाजको अभिन्न अङ्ग हो नै। चालक दाजुभाइ बेगर हामी समाज इन्भ्यालिड छौँ। तर एक दुईजना चालकले बेसी भाडा लिँदामा सबै चालकले आज दार्जिलिङमा त्यसो गरिरहेको छैन है। अब यो भाडा सम्बन्धी विषय चाहिँ अब यो सरकारी तौरमा तोकेको रेटभन्दा जसले अब सिलगढीमा अब यो पर्यटकीय मौसम सुरु हुन्छ तब तब गाडीहरू पाउँदैन, 400-500 पनि लिइरहेछ, तर सबैले यो प्रकारको गरेको छैन। किनभने सबै चालक दाजुभाइलाई हामीले दोष दिनु मिल्दैन। चालक भनेको हाम्रो समाजको अभिन्न अङ्ग हुन्। उहाँहरू बेगर चाहिँ हामी समाज नै अपाङ्ग बन्न जान्छ। तर कतिपय एक दुईजनाले यो खालको कार्य गर्दा चाहिँ के हुन्छ भने सम्पूर्ण चालकलाई चाहिँ त्यो दृष्टिले हेर्ने गरिन्छ। अनि यस प्रकारले गर्दा विशेष यो एउटा कुरा छ। अनि हामी चाहिँ अब यो सम्भव हुन्छ कि हुँदैन, अब ट्राफिकप्रति चाहिँ हाम्रो एउटा विचार चाहिँ के छ भनेदेखिलाई या सायद हेल्पलाइन नम्बरहरू उहाँहरूसँग छ होला, यदि भएदेखि चाहिँ अलिकति त्यो हेल्पलाइन नम्बरहरू चाहिँ जनसाधारणले पनि एउटा चाल पाउने गरी एउटा बोर्डहरू जस्तो बनाइ त्यसलाई एउटा डिजिटल तरिकाले एउटा 3-4 जग्गा सिलगढीदेखि एउटा दार्जिलिङसम्म 3-4 जग्गा लगाइदिए चाहिँ जनसाधारणलाई चाहिँ यदि त्यो बेसी भाडा लिएको खण्डमा केही भएको खण्डमा एक्सिडेन्ट हुन्छ, कुनै पनि कार्य भएको खण्डमा चाहिँ सोझै ट्राफिकप्रति चाहिँ डाइरेक्ट एउटा उहाँहरूले सम्पर्क साध्नु।
सकोस् भन्ने पनि हाम्रो विचार छ। किनभने कुनै पनि एउटा साधारण व्यक्तिले केही भइहाल्दाखेरि सट्टै आएर जनगुनासो अधिकारीहरू समक्ष राख्नु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ एउटा त्यस्तो खालको नम्बरहरू यसो बोर्डहरू त्यो प्रकारको राखिदियो भने चाहिँ सोझै यस्तो भयो भनेर उहाँले सम्पर्क साध्नु सक्थ्यो। किनभने डराउँछ हाम्रो मान्छेहरू अगाडि आएर केही भन्छ आफू अप्ठ्यारो पर्छ कि भन्ने एउटा त्यो पनि एउटा हाम्रो विचार छ। अनि विशेष गरी दार्जिलिङमा के छ भने यो दुई चक्के वाहनहरू चाहिँ अब हाम्रो साधारण मानिसहरू सडकमा हिँड्छ, बुढापाकाहरू, यो दुई चक्के वाहन चाहिँ एकदमै बेसी भयो दार्जिलिङमा। जुन चाहिँ मान्छेलाई चाहिएको भन्दा आज हाम्रो भाइ बहिनीहरूले है स्कुटी बाइकहरू एकदमै बेसी भएर गइरहेको छ। अब उनीहरूको स्पिड पनि बढिरहेको छ, ट्राफिकले कन्ट्रोल नगरेको होइन, गरिरहेकै हो। र पनि धेरैजनाले अब असमयमा जिब्रो टोकी पनि सके, हामीलाई दुःख पनि लाग्छ है, गाउँघरमा त्यस्तो घटनाहरू पनि घटी भइसक्यो। अन्त उहाँहरूलाई पनि एकदम कडा कारवाही होस् भन्ने हामी चाहन्छौँ। अब त्यसको निम्ति चाहिँ हामीले एउटा के सोचेको छौँ भने एउटा ट्राफिक व्यवस्थापनले चाहिँ एउटा सिसिटिभीहरू जस्तो क्यामेरा राखेर चाहिँ यो एउटा कन्ट्रोल रुमबाट चाहिँ उहाँहरूले कसले चाहिँ यो प्रकारको गर्दैछ सहरको एरियाभित्र, यो प्रकारको एउटा व्यवस्था आउने दिनमा राखिदिनु भयो भने त्यो पनि एउटा असल हुन्छ जस्तो लाग्छ। किनभने एउटा कन्ट्रोल रुम जस्तो राखेर एउटा सिसिटिभीहरू ठाउँ ठाउँमा राख्यो भने है यहाँबाटै सरले नै यहाँबाट डाइरेक्ट कतिजना उहाँदेखि मुनिका अधिकारीहरूलाई भन्नुभयो भने त्यो बाटोमै यस्ताहरूलाई समात्नु सजिलो हुन्छ। किनभने धेरैले आफ्नो ज्यान पनि गुमाइसके, धेरैले मान्छेलाई पनि हिर्काइसकेर पनि भागेका पनि छन्। यो विचारहरू चाहिँ हाम्रो विचार चाहिँ एउटा संस्थाको तर्फबाट एउटा हाम्रो एउटा विचार राख्न चाहिँ आएको। अनि सरलाई हामीले एउटा जुन प्रकारको एउटा पत्र पनि दियौँ, अनि यसमा चाहिँ सरले एउटा रिसिभ गरिदिनुहोस् भन्ने पनि म चाहन्छु। विशेष गरी सरलाई पनि धन्यवाद, अनि हजुरहरूले मलाई समय दिनुभयो, हजुरहरूलाई पनि एकदमै धन्यवाद छ। हाम्रो मिडिया भाइहरूलाई पनि धन्यवाद।